घरभित्र पनि पानी पस्ने बेर छैन अब। यहाँ पुरा यो डिलसम्म पानी उक्लिन लाग्छ। एकछिनमै पानी आएर यत्रो भल आउँछ यार। हजुर। ए बिजोग छ। यो ठुलो आयो भन्दा आँगनमै उक्लिन्छ नि दिदी पानी त। पानी आएपछि बिजोग छ। माथिपट्टि त पुरा उम्लेर पानी आइरहेछ। अब यो माथिपट्टि कटेर चाहिँ यी मुढाहरू सबै लिएर आएछ गाइस। यस्तो पनि बढेछ खोला। ल हेर्नुहोस् गाइस, खोला त यस्तो छ, हिँड्न पनि डर लाग्छ मलाई त। आम्मामा, खै डेन्जर डर लाग्दो छ यार। खोकर खोला त गण्डकी जस्तो पो छ त। यो पुल तरेर जान पनि डर लाग्छ यार, भक्कै लैजान्छ कि भन्ने डर लाग्छ मलाई त। यसरी आमामा पानी त कस्तो डर लाग्दछ यार। यस्तो छ। कति बज्यो? 4:30 भएछ। धादिङको पुछार बजारको पुलमा यस्तो बिना पानी आइरहेछ गाइस। अघि पानी आएको थियो, अहिले चाहिँ पानी बस्यो, तर यो पुरा कस्तो भल आइरहेछ। राम राम, उतापट्टि खोला पनि अझै बाँकी छ। गयो भने त जिन्दगी खतम छ नि गाइस। अरे यार, जिन्दगी त खतम छ त। यत्रो पानी ल भने त यार लाइफ ड्यामेज भइहाल्यो नि। खोला यो माथि माथि उक्लिँदो रहेछ पुलमाथि पनि। यार यो माथिबाट भित्र ढलभित्र पानी पस्ने हो, कस्तो गण्डकी जस्तो भइरहेछ। अनि यो यसको बान्डा भन्दा पनि माथि उक्लिन्छ पानी, तलबाट चाहिँ निस्किन्छ। ए बोतल सोतल सब बगाएर ल्याएछ। त्यो चाहिँ हिँड्न पनि डर लाग्छ।
तर ऊ त्यहाँ पानी पस्दो रहेछ है खोलाबाट डाइरेक्ट।
त्यो वालमा।
माछा कति पारे यार, झोलामा त बोक्नु त बोकेको टन्नै।
यहाँ मारेको होला नि अन्त कहाँ।
ठोकर खोला।
जा भेट जा होला।
यी सानो सानो खोल्चीमा त माछा आयो होला र तलबाट छैन जस्तो छ। यो टर्निङमा छ होला बरु माछा त। माछा मार्नलाई झुल बोकेर हिँडेछ गाइस। हो यो एरिया यहाँनिर चाहिँ पानी भुलभुल रहेछ, एरिया यहाँनिर चाहिँ पर्छ होला माछा चाहिँ।
माछाले खाला है बिचार गर। के ठुलो भएछ।
अँ पर्छ नि, ऊ परेर ऊ
त्यस्तो माछा नि त्यो माछा।
हो नि, त्यो पनि मिठो हुन्छ नि। ए
ए घाँसहरू रहेछ नि।
अँ पर्यो माछा, परेन। अलि त्यो घाँसको झाडीतिर मात्रै पर्छ होला।
होइन, यस्तोमा आउँछ क्या त्यो।
अँ पर्यो पर्यो, टल्क्यो। माछा धपाउँदैछ। पर्यो एउटा पर्यो। ए त्यो पनि फालिदियो। ठुल्ठुलो मात्रै हो, सानो त नटिप्ने रहेछ। छैन।
ऊ त्यस्तो हाल्नु लाख लाखमा झोल्छ।
ठुलो पर्यो, ठुलो पर्यो अहिले भने चाहिँ।
ए मान्छेले चिल्नु भयो जा खोला छिल्नु जानेन भने फेरि
पर्यो पर्यो पर्यो, ठुल्ठुलो माछा पर्यो हो नि।
तर पनि त्यति हो।